गुड मर्निङ मर्निङ हैन पर्यो हो, एउटा पर्यो।
कुमारले बरु पारे रहेछ।
ल स्पेसल, ल आधा केजी नि भएन भनेपछि आधा केजी पुग्छ के घरसँग जाँदा। ल कुमारले स्पेसल पारेर हाल्यो। अब यहाँ हाम्रो चौधरी दाइ पनि हुनुहुन्छ हैन, परेछ अर्को सोल्टी।
चौधरी एउटा पनि पारेन, ढुङ्गा मात्रै पारे।
ल तिनजना हाम्रो चौकी गाइजका आज जाल हान्न ट्याक्क आएको र हामी नि मर्निङ वाक घुमफिर गर्दै आएको दाइ हामी हैन। अब हामी नि यसो रहर हो, अब हान्न जानिन्न, यसो हेऱ्यो माछा मारेको हेऱ्यो, रहर हैन, मेट्यो, मन शान्त हामीलाई त्यो छ।
र माछा मारेको हेर्ने।
ल स्पेसल जाल हाने है त। ल आहा ओह टिप्यो यार कुमारले त, पारेछ।
कुमारले सानो सानो पारे।
जे भयो नि आधा किलो पुग्छ कुमार, छाक पुग्यो भन त नि, कि यसो हल्का फुल्का यसो उसलाई नि हुन्छ अलिअलि सित्तन। ए आमा रहर मात्रै मेटाउने यार।
कसलाई हाल्थ्यो नि दिने फेरि। चौधरीको एउटा नि परेन अहिले पनि अहिले पनि।
अब ठ्याक्क जाल हान्छ है त, लास्ट स्टेप हान्यो कुमारले। सर ल सर आँधी खोला है, यो आँधी खोला चिसो पानी, यसको माछा त स्पेसल पऱ्यो भने त होइन।
आँधी खोला।
यहाँ त आमा यसको माछा धमिलो धमिलो छ, स्पेसल माछा।
हिजो पानी परेको भएर आज धमिलो धमिलो छ।
फेरि यहाँको आँधी खोलाको माछा भनेको यही हो, टेस्टी। पहाडहरू नि एकदम पऱ्यो। बाम
बाम त आउँदैन।
ए बाम आएको थियो फुत्कियो अरे। ल अलिअलि जाली पनि काटिदिएछ, बाम आएछ स्पेसल्ली। ल हामी आज माछा हेरियो स्याङ्जामा होइन दाइ।
ल माछा मारेको हेरेर हिँड्ने।
ल हामी अब हिँड्यो, यही रहर हो। ल यता पनि ढलाइ हुँदैछ। ल हेर्नु है, यहाँ यो ठुलो बुवाको घर दाजुको घर हो होइन हाम्रो। यो जग्गा यहाँबाट सर यसरी आइराखेको अवस्था छ, यो लिचेको रुख। अब हाम्रो पानी पनि यहाँबाट चढेछ माथि, यहाँबाट उ त्यहाँ पारी हो जाने, तर गएन होइन। अहिले चाहिँ के भयो, पानी नि कम छ, त्यसले गर्दा अहिले यहाँ यता डोजर लगाएको अवस्था पनि छ होइन। यो दाजुको जग्गा हो, यसलाई चाहिँ अलिकति धेरै नमिचौँ भनेर चाहिँ अहिले म यहाँ आएको छु, नमिचौँ भनेर। त्यसले गर्दा अब यहाँ डोजरले यहाँ खन्दैछ, सबै यहाँबाट वाल लगाइराखेको छ र वाल चाहिँ 3 मिटरको कायम हुँदैछ है त। यो माथि गैरी बजार टोल माथि है, रेग्मी टोलतिर है त यो। ल यो बालकृष्णको घर पनि चटक्क छ, आउँछ। यो ट्याङ्की पनि अलिकति धरापै देखिएको अवस्था छ। अहिले म यहीँ आएको छु, हेर्दै जाउँ। पाइपहरू चुटिभ्याएको अवस्था देखिएछ है त। पानी बगिराखेको अवस्था छ अहिले, पाइप बारौँ भन्दा नि भएन, यहाँबाट तल गइरहेछ है। अहिले पानी चुटेछ, कामको लागि धमाधम भइरहेको अवस्था छ हुनलाई। अब अलिकति मिलाएर गर्न पर्यो, पानी आएको छैन होइन। अब यहाँ नि अलिकति यहाँ अब बन्दोबस्त गरिराखेको, वाल यता लागेको हुनाले अहिले चाहिँ यता पनि अहिले खनिएको छ स्पेसल तरिकाले। 4 मिटर चाहिँ यहाँ कायम जसरी नै हुन पर्ने रहेछ। हेर्दै जाउँ अब यता वालहरू उहाँले धमाधम लगाइराखेको अवस्था छ अहिले। यहाँबाट लगभग उहाँसँग लागेको अवस्था छ, धमाधम काम भएछ। तर उता पाइप अहिले अवस्था यस्तै छ। अब सबलाई मैले जानकारी दिएछु, स्याङ्जा बजार बस्नेहरू सबैजनाको कुनैको पाइप पानी आएन भने यहाँ आउनु होला र आफ्नो तरिकाले चाहिँ पानी आएन भने के कसो गर्ने हो बुझ्नु होला होइन। अहिले काम यहाँ माथि भइरहेछ। अब त्यहाँबाट उता नआउने अरे। अहिले यहाँ मेरो पाइप त्यहाँ पाइप त्यहाँ छ, त्यहाँ चुट्यो। अब घर चाहिँ हो त्यहाँ ठ्याक्कै पारी हो, ट्याक्क यहाँबाट स्याट्ट उक्लेर उता गएछ पारी, ठ्याक्क घर यहाँ घर पुग्ने ठाउँमा यहाँ अहिले पाइप एकदम चुटेको अवस्था भएको हुनाले अहिले यहाँ जग्गा नपेलियोस् भनेर आएको है त। त्यहाँ हाम्रो दाजुको छ, त्यसले गर्दा पानी हेर्दै जाउँ, त्यहाँ खुल्लै छ, अब आउँछ कि आउँदैन। म एकपटक आफ्नो पनि पानी हेर्न पर्यो है त। अब यो रुखको पनि विशेष ढलाउने भन्ने योजना छ, यसको धेरै मुनि छ यहाँ तल। यो 3 मिटरको वाल छ सर। र अब यो छलफलको कुराहरू यहाँ विशेष बालकृष्णले यहाँ कुराहरू राखिरहेको छ होइन। अब के कुरा हो हेरौँ। अब सम्पूर्ण छन् यहाँ इन्जिनियर लगायत गोपाल भा। यो रुख फाल्ने हो भने केही राम्रो हुन्छ भन्ने कुरो हो, तर वाल चाहिँ अलिकति विशेष अलिकति यसलाई चाहिँ ढलाएर अलि माथिबाट हालिदिन पर्छ, यो वालबाट यसो माथिबाट हालिदिनु पर्छ है। तर विशेष यो ट्याङ्कीलाई सेफ्टी गर्नलाई यहाँ वाल लगाउनै पर्छ। र यहाँ पनि अहिले यो गेटवाल पनि यो फेर्न पर्छ। अध्यक्षजी आउनुभयो भने यो गेटवाल फेर्न पर्छ भनिदिनु होला। यो घरहरू पनि धरापसाय छ अहिले, यो ट्याङ्की यहीँ भएको हुनाले यसलाई वाल लाउने हो भने एकदम यो भिरालो सेफ्टी पनि हुन्छ है त। र त्यहाँ पनि अहिले ट्याङ्की च्याम्बर यहाँ ढलेको छ राति। र त्यहाँ ऊ अहिले फुटाले हिजो डोजर लाउँदाखेरि खसेको यो यहाँ पाइप पेलियो। यहाँ माथि ठुलो ट्याङ्की छ। समस्या त यहाँ तल घरहरूलाई नै समस्या हुन्छ पछि। र अब यहाँ सुरु हुँदैछ, अब बजेट थोरै छ, त्यसले गर्दा यता नि वाल लाउने भन्नुभयो, त्यो ट्याङ्की माथिकोलाई पनि त्यहाँ वाल लाउने भन्नुभयो। र अब त्यहाँ मेन त्यो बनाउनु पऱ्यो, पानी खान पाएन, राति आएर त्यहाँ बन्द गरेको होइन। यहाँ माथि ठुलो ट्याङ्की छ, यो च्याम्बर मात्रै खसेको, अब त्यो नि खस्ने अवस्था हुन्छ, त्यसले गर्दा पहिला त्यहाँ बनाउने हो। यहाँ माथि धरापसाय ट्याङ्कीहरू छ, त्यसले गर्दा वाल त्यहाँ पनि आवश्यक छ हाल्नुपर्ने। अब बजेट कति के हो कसो हो अब उहाँहरूले जान्ने हो, त्यसले गर्दा ट्याङ्की त्यहाँ छ, विशेष वाल हाल्नुपर्ने त्यहाँ हो होइन। अब त्यो वाल जसरी नै हाल्नुपर्ने आवश्यक छ। र अब उहाँ आफ्नो आफ्नो कुराहरू यहाँ धेरैको कुराहरू छ गुनासो होइन। यहाँ बजेट थोरै छ, गुनासो धेरै छ यहाँ मान्छेहरूको, किनभने यहाँ समस्या मैले बुझिभ्याएँ। त्यहाँनिर वाल हाल्न छ, यी यता यो अहिले हाल्यो, अहिले यो हिजो भर्खर हालेको यो उहाँ सोल्टीले पानी हालेको देखुनबाट यसरी वाल हाल्दै आउनुभयो, यताको सेफ्टी भयो। र यहाँबाट चाहिँ यो ओह्रालो छ माथिबाट, यो सिधै आयो भने बर्खामा झ्वाट्ट पानी यहाँबाट सिधै तल झर्छ, यता समस्या हुन्छ। यसको पनि कसले हल गर्ने हो यो बुझ्नु होला होइन। र मेन ट्याङ्की त्यहाँ छ, त्यसलाई नि यस्तै त्यही वाल हालिदिने हो भने सेफ्टी हुन्छ। अहिले च्याम्बर चाहिँ उहाँ ऊ ढल्यो, अब मेन ठुलो ट्याङ्की छ त्यो भत्किने बित्तिकै बर्बाद हुन्छ, त्यसले गर्दा पहिला त्यहाँ गर्न पर्ने भयो। ल स्याङ्जा बजार चौकी है, यो बजार यो हाइवे सिद्धार्थ राजमार्गबाट सट्ट।
यो फेरि कहाँ हो?
आज यहाँ यो ठुलो रुख चाहिँ ढल्नेवाला छ। यहाँ यता तारहरू पनि भएको हुनाले यसलाई विद्युतलाई जानकारी दिएको त हो। यो 4-4 को हो।
होइन, तल जानेलाई त त्यति डर हुन्न, हुन त छोड्नु आउँछ तलदेखिको आउनु सक्छ होइन।
ल यो रुख छ होइन, यसलाई हानिराखेको छ, हेर्दै जाउँ। त्यहाँ ट्राफिकहरू पनि उहाँ बस्नुभएको छ। ल अहिले यहाँ रुख ढलाइराखेको अवस्था छ। त्यो हजुर ऊ माथि यो बाटोमै आउने रुख हो कि, त्यसले गर्दा अहिले यहाँ गाडीहरू सम्पूर्ण अहिले यहाँ रोकिएको अवस्था छ। र ल अहिले बाटो पास गरेको अवस्था छ, एकदमै यहाँ भिडभाड भयो। हो यो डोजर नि हाँकेको अरे, यो नि हाँक्यो, ल हेर्नु सुस्तो हिँड्ने नि हाँको, डर त मान्नै पऱ्यो नि बिचरा होइन। ऊ त्यसैले उठाउने, ए त्यसले बङ्गा आएको, ए कता कता। ल यति भयो नि त हल्का भयो नि। ल ल पास हुँदैछ है अहिले यो रुख एकदम ढल्ने अवस्थामा। र मामा लगायत हामी उपति सम्पूर्ण। ल गाडी ब्याक गर्न पर्ने अवस्था पनि आयो है यो। ल ऊ हल्लियो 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 है, एकदमै हल्लियो है अहिले एकदमै। ओ आयो आयो, ल ल ल ल आयो आयो, एकदम एकदम आवश्यक। ढल्यो है, ढल्यो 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 ढल्यो। ओ ओ दुई बल्ल्याङ खायो छट्टै। ओ मैले भनेको होइन, यो हुन्थ्यो अहिले होइन, आएन बाटैमा आयो। ल अहिले बाटैमा आयो नि त, मैले भने आएर हेर्नु त बाटैमा आएन। अनि यहाँ अहिले गाडी केही भइदियो भए के हुन्थ्यो? अनि ल अहिले रुख अहिले धेरै माथिबाट, तार पनि एकदमै हल्लिएको अवस्था छ अहिले यहाँ होइन। तारमा नि हल्का छोएछ र रुख चाहिँ अहिले विशेष यहीँ बाटोमै आएको अवस्था भयो। यो ड्राइभरलाई एकदमै हतार रहेछ होइन। यो त्यहाँ रुख भर्खर ढलिराखेको छ, ड्राइभर ल र उहाँ तेसार दिइराखेको अवस्था छ है। यो अहिले हतार हतारमा इमर्जेन्सीमा यहाँ चाहिँ यसो लैराखेको अवस्था। रुख चाहिँ अहिले यहाँ बाटोमा आयो, सिद्धार्थ राजमार्ग हाइवेमा अहिले रुख कटन भइराखेको अवस्था छ। अहिले यहाँ झ्यापझुप काटिएको अवस्था छ। एकदम माथिदेखिबाट आएको, अहिले बाटोमै आयो। हामीले जहाँसम्म लाग्छ माथि होला भनेको रुखको भर हुन्न, त्यसले गर्दा चाहिँ अहिले भर नभएको हुनाले अहिले विशेष डाइरेक्ट यहीँ आएर ल हेर्नु, बाँस पनि अहिले यहीँ आएको अवस्था छ। बाँस पनि यहीँ आएको अवस्था छ। त्यो माथिको रुख जुन यो रुख चाहिँ टुप्पो झरेर सिधै त्यहाँ आएर यो बाँसधरी आयो। कति एक दुईजना त अटेरी भएर पनि यहाँबाट गएको थिए, तर तिनीहरू बाँचे, त्यही नै भनौँ। र अहिले यहाँ कटन भइराखेको छ है त। चाहिँ अब हामी यहाँ चाहिँ अब सिद्धार्थ राजमार्ग आयो है। ल बन्द भयो, ओके, यति भन्दै बिदा मागौँ। हो।